जुन प्रकारको आशिष लिएर जानुहुन्छ, तपाईहरुको जग्गा, तपाईको परिवार अब श्रापदेखि मुक्त हुनेछ। हालेलुया। यसले गर्दाखेरि श्रापदेखि मुक्त हुनका लागि अब बी ओबिडियन्स, तपाईहरु आज्ञाकारी हुन पर्यो, इमान्दारी हुन पर्यो। त म यो छोटकरीमा केही कुराहरू तपाईहरुको बीचमा म राख्न गइरहेको छु। आज्ञा पालनले नम्रता ल्याउँछ, नम्रताले छुटकारा ल्याउँछ। हामी सबले भन्नेछौँ, आज्ञा पालनले नम्रता ल्याउँछ, नम्रताले छुटकारा ल्याउँछ। आमेन। त आज यो सबै कुरा प्रभु जान्नुहुन्छ। यो चर्च हलभित्र हामी जस्तै अवस्थामा किन नहौँ, तर हाम्रो दुर्बलता र हाम्रो कमजोरीहरू देख्ने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ। तर देख्ने उहाँ हुनुहुन्छ भने उहाँको चरणमा जब हामी जान्छौँ, चंगाई पनि उहाँले नै गर्नुहुनेछ। हालेलुया। त यहाँनिर यसरी हामी पाउँछौँ कि दोस्रो राजाबाट अलिकति हामी हेरौँ। दोस्रो राजा 5 को 12, 13, 14 अलिकति हामी हेरौँ। अनि यहाँनिर यसरी लेखिएको छ, यो कसको विषयमा भनिएको हो भन्दाखेरि नामन एउटा आरामको राजाको एउटा मानिएको एउटा व्यक्ति थियो। तर यो नामन आफै चाहिँ कोढले ग्रस्त भएको थियो। अनि मलाई तपाईले ध्यान दिनुहोला, कोढ ऊ आफै सेनापतिको एउटा मानिएको व्यक्ति, इज्जत पाएको व्यक्ति, सम्मान पाएको व्यक्ति, आदर पाएको व्यक्ति थियो। तर आफैले आफूलाई हेर्दा उसले कोरलाई देख्थ्यो। तर त्यो कोर निको हुनका लागि उसकोमा धन दौलत थियो, रुपियाँ थियो, पैसा थियो, सबै कुरा थियो। तर उसले त्यो कोरलाई निको बनाउनका लागि, चंगाई हुनका लागि धेरै नै कोसिस गरेको, तर कहिले पनि उसको त्यो चंगाई हुन सकेन। तर एक दिन उसको घरमा एउटा ठिटी, इजरायली एउटा ठिटीलाई कैद गरेर लगेको हुन्छ, एउटा दासी बनाएर, नक्कुर बनाएर लगेको हुन्छ। अनि त्यो ठिटीले चाहिँ गएर भन्छ, त्यो ठिटी त्यो नामनको घरमा बसेको हुन्छ। अनि नामनले आफू चंगाई पाउनका लागि कोसिस गरिरहेको कुरा, उपचारहरू गरिरहेको कुरा निश्चय नै यो ठिटी, यो केटीले देख्छ। तर यो केटी नामन त आफ्नो घरबाट निस्किन्छ अनि घरमा नामनको वाइफ श्रीमतीसँग त्यो ठिटी रहन्छ। तर त्यो ठिटीले एक दिन इजरायलमा हुने सारा सत्य कुरा चाहिँ, इजरायलमा हुने कुराहरू चाहिँ यो ठिटीले नामनको श्रीमतीलाई बताइदिन्छ। तर मेरो मालिक चाहिँ इजरायलमा गयो भने चाहिँ निको हुन सक्छ, किनभने इजरायलमा चाहिँ यस्तो एउटा व्यक्तिहरू छ, पलङ खाटमुनि गर्दै गरेको कुराहरू, लुकेर गरिरहेको कुराहरू पनि उहाँले बताइदिन सक्नुहुन्छ। उहाँ चाहिँ एउटा महान एउटा अगमवक्ता हुनुहुन्छ। इजरायलमा यस्तो एउटा मान्छे छ, सबै कुरा राजासँग आक्रमण गर्नु आउने, लडाईँ गर्नु आउनु आँटेको कुराहरू पनि उसले गएर बताइदिन्छ। ऊ चाहिँ महान एउटा व्यक्ति हुनुहुन्छ अनि परमेश्वरलाई आदर गर्ने मानिस हुनुहुन्छ उहाँ। यो ठिटीले गएर सबै कुरा बताइदिन्छ, यदि मेरो मालिक एकपल्ट चाहिँ इजरायलमा गयो भने मेरो मालिक चाहिँ निको हुन सक्छ। अनि जब नामान घरमा फर्किन्छ, त्यो ठिटीले भनेको कुरा आफ्नो श्रीमतीले सबै कुरा बताइदिन्छ। तिमी त एकचोटि सबै कुरा त तिमीले गरिसक्यौ, एकचोटि आरामको राजालाई, तिम्रो राजालाई अनुमति माग कि इजरायलको राजा कहाँ तिमी जाऊ, इजरायलमा जाऊ। तर इजरायलमा त यस्तो व्यक्तिहरू रहेछ जसले चाहिँ तिमीलाई निको पार्न सक्नुहुन्छ। आमेन। जसले चाहिँ तिमीलाई चंगाई गर्न सक्नुहुन्छ। अनि साँच्चै नै आफ्नो श्रीमतीको कुरा नामनले ग्रहण गर्छ। हामी सबले भन्छ आमेन। नामनले यो कुरालाई, आफ्नो श्रीमतीको कुरालाई ग्रहण गरेपछि राजा कहाँ जान्छ? आरामको राजा कहाँ जान्छ? अनि यो राजालाई अनुमति लिन्छ अनि गएर भन्छ, राजा तपाईँले त मेरो बातलाई कहिले पनि काट्नु भएको छैन, मेरो बातलाई कहिले पनि तपाईँले डिनाइ गर्नुभएको छैन, तर म आज तपाईँलाई एउटा रिक्वेस्ट गर्न आएको छु, बिन्ती पत्र टक्राउन आएको छु। मलाई एकचोटि इजरायल जानमा अनुमति दिनुहोस् ताकि म इजरायलमा गएर चाहिँ यरूशलेममा गएर चाहिँ अनि म भन्ने छु, यहाँनिर चाहिँ एउटा यस्तो अगमवक्ता छ अरे, अनि जसले चाहिँ बिमारीहरूलाई पनि निको पार्न सक्छ अरे। मलाई बरु एउटा तपाईँले चिठी लेखिदिनुहोस् न। अनि चिठी लेखिदिन्छ। ठुलो ठुलो भेटीहरू, ठुलो ठुलो सुन चाँदी इत्यादि सबै कुराहरू रथमा लोड गर्छ अनि उनीहरू जान्छ। राजाले स्वीकृति दिन्छ अनि चिठी पनि लेखिदिन्छ। जब जाँदै गर्दाखेरि डेजर्टको बाटो, मरुभूमिको बाटो यात्रा उनीहरूको सुरु हुन्छ। ओ आज नामनको एउटै चाहना छ, म इजरायलबाट फर्किँदा चाहिँ म चंगाई भएर फर्किनुपर्छ। हालेलुया। नामनको एउटै चाहना छ। अनि यस्तो कुरा सोच्दैछ नामनले, यस्तो कुरा सोचेर जाँदैछ कि मैले यत्रो भेटीहरू लगेको छु, यत्रो कुराहरू लगेको छु, यो कुरा पनि म उनीहरूलाई दिन्छु, यस्तो कुराहरू गरिदिन्छु, सबै कुरा गरिदिन्छु भन्छ। सोच्दै जाँदैछ। तर सिधा राजा कहाँ जान्छ? राजालाई त्यो झट्टै लगेर यो चिठी दिन्छ। चिठी दिन्छ। राजाले चिठी पढ्छ। इजरायलको राजाले जब चिठी पढ्दाखेरि भन्छ, मेरो मान्छेलाई तिमीले चंगाई गरिदेऊ, निको पारिदेऊ। राजाले चंगाई गर्नेवाला थिएन, तर गलत दिशामा गयो अनि भन्छ, आरामको राजाले चाहिँ पक्का मलाई झगडा गर्ने, दुश्मन गर्ने न्यु चाहिँ गरेको हो। राजाले लुगा च्यात्छ, म जाति पार्ने र मान्छेलाई बचाउने र मार्ने म को भन्दैछ। तर यो राजा चाहिँ रिसाउँदै गरेको कुरा चाहिँ एलिसा अगमवक्ताले थाहा पाउँछ। हामी सबले भन्छ आमेन। एलिसा अगमवक्ताले तुरुन्तै खबर पठाउँछ अनि राजा कहाँ, त्यो व्यक्तिलाई म कहाँ पठाइदिनुहोस्, त्यो व्यक्तिलाई म कहाँ पठाइदिनुहोस्, उनले जानोस् कि इजरायलमा चाहिँ यस्तो मानिसहरू पनि रहेछ। आमेन। यस्तो अगमवक्ताहरू रहेछ भनेर उसले जानोस्। जब खबर पठाउँछ, जब खबर गरेर गेजीले गएर खबर गरिदिन्छ अनि खबर गरेर राजा, राजा आज एलिसाले आज उहाँलाई उहाँ कहाँ बोलाउँदैछ। अनि फर्केर आउँछ राजाबाट। जब त्यो नामान चाहिँ एलिसा कहाँ आउँदै गर्दाखेरि चाहिँ एलिसा कहाँ आउँदैछ, अनि एलिसा कहाँ आउँदै गर्दा नामानले के के कुरा सोच्छ, अब मेरो हातमा उसको हात चाहिँ मेरो टाउकोमा पर्छ, मेरो हात उसको हात चाहिँ मेरो टाउकोमा परिदिन्छ, एकदमै म चाहिँ निको भइहाल्छु, जाने बित्तिकै म त सेनापतिको कप्तान हो, एकदमै म त क्याप्टन हो, एकदमै मानिएको व्यक्ति हो, अनि एलिसाले मलाई जाने बित्तिकै सलट पनि हानिहाल्छ, सलट पनि हानिहाल्छ, एकदम मलाई सम्मान गर्छ, मलाई अतिथि सत्कार उसले गरिहाल्छ भन्दै सोच्दै जाँदैछ। तर नामानको सोच भन्दा ठिक विपरीत भयो। अनि भित्रबाट खबर आउँछ, नामानलाई भन्देऊ, नामानलाई भन्देऊ, यर्दन नदीमा गएर 7 पल्ट त्यसले डुबुल्की मारोस्। ठिक विपरीत भयो कुरा त। के सोचेको थियो अनि के भयो? फेरि के सोचेको थियो नामानले? कस्तो कस्तो कुरा सोचेको रहेछ भने बाइबलमा नखोज्नु होला, तपाईँले पाउनेवाला छैन। तर यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मारोस् अनि त्यो जिउको त्यो हुनेछ भन्ने चाहिँ बाइबलमा लेखिएको छ। ठिक विपरीत भयो, उसको सोचदेखि अर्को कुरा भयो। तर त्यति बेला नामान अतालेको छ। यर्दन नदीको अर्थ के हो? यर्दन नदीले येशू ख्रीष्टलाई बताउँछ पछि आएर। तर आज म भन्छु तपाईँलाई, अनि जब यहाँनिर 12मा आएर चाहिँ भन्दो रहेछ, यहाँनिर तिमी 7 पल्ट डुबुल्की मार भनेर खबर आउँदा त यस्तो रिसाएको रहेछ नामान त, उसको सोचेको कुरा ठिक उल्टा भयो। त्यति बेला कसरी रिसाएको रहेछ, के दमिशकमा अबाना र फारफरमा नदीका पानी इजरायलका सबै पानी भन्दा असल छैन र? आमा, धम्की फेरि ठुलो कुरा उसकै छ। चङ्गै हुनु पर्ने मान्छे ऊ, तर ठुलो कुरा उसकै छ। फेरि एलिसा अगमवक्ताले साधारण कुरा भन्दैछ, तिमीले गएर 7 पल्ट मात्रै डुबुल्की मार न भन्दैछ। तर दमिशकमै छ नि, मै बसेको जग्गामा यस्तो दामी दामी नदी छ, म त्यहीँनिर गएर स्नान गर्न सक्छु। इजरायलको भन्दा पनि दामी दामी नदीहरू छ, म त्यहीँ गएर गर्न सक्छु भन्दैछ। तर के म तिनमा स्नान गरेर शुद्ध हुन सक्दिनँ र? त्यहीँनिर गएर म स्नान गरेर म शुद्ध हुन सक्छु त? यहाँ कुरा उल्टा हुँदैछ। चङ्गाई हुनु गएको मान्छे, तर अब यहाँनिर एलिसाले साधारण कुरा गर्नु लाउँदाखेरि, तर यहाँनिर यसरी भन्दो रहेछ 13मा, तब तिनी फर्केर रिसको झोकमा गइहाले, तर तिनको नोकरले तिनी कहाँ आएर तिनलाई भन्यो, यदि अगमवक्ताले तपाईलाई केही गाह्रो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाई गर्नुहुने थिएन र? यहाँनिर उसँग जाने चाकरले चाहिँ भन्दैछ, नोकरले, अगमवक्ताले अझै योभन्दा ठुलो गाह्रो कुरा गर्नु लगाएको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँले गर्नुहुने थिएन। राजाले यसलाई एकदमै छडी लगा भनेको भए के गर्नुहुने थिएन? अप्ठ्यारो अप्ठ्यारो कुराहरू गर्नु लगाएको भए के गर्नु हुने थिएन तपाईँ? तर उहाँले त तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँले झन किन नगर्ने? हेर्नुहोस् त, डुबुल्की डुबुल्की मात्र मार्नुहोस् भन्दैछ। यति डुबुल्की मार्दा तपाईँलाई के हुन्छ? यति डुबुल्की मार्दा के हुँदैन भन्दैछ। तर योभन्दा गाह्रो कुरा गर्नु लगाएको भए तपाईँ के गर्नुहुन्थ्यो भन्दैछ। तर हेर्नुहोस्, अनि यहाँनिर एउटा नोकरले फेरि पनि एलिसाले गरेको आज्ञालाई फेरि पनि उसलाई रिमाइन्ड गराइदिँदैछ, फेरि पनि त्यहाँनिर रिमाइन्ड गराउँदैछ। तर यहाँनिर भन्दैछ, उहाँले तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँले झन् किन नगर्ने भन्दाखेरि त त्यति बेला नामान तराङ्ग भयो, होस खोलियो। नामानको होस खोलिँदाखेरि त्यति बेला 14मा चाहिँ आएर भन्दो रहेछ, 14मा आएर यसरी भन्दैछ, यसैले तिनी रथबाट ओर्ले। हामी सबले भनेछ आमेन। यसैले तिनी रथबाट ओर्ले। ओर्लिनुको कारण, ओर्लिनुको अर्थ हो नम्रता हो। आमेन। झर्नु पर्ने कुरा, झर्नु, ओर्लिनु भनेको चाहिँ नम्रता हो। तर यहाँनिर अनि ओर्ले र परमेश्वरका जनले भने बमोजिम 7 पल्ट डुबुल्की मारे औ तिनको शरीरको छाला सानो बालकको जस्तै भयो र तिनी शुद्ध भए। आमेन। तिनी शुद्ध भए। काहीँ चङ्गाई हुन नसकेको कुरा, काहीँ उसले छुटकारा पाउन नसकेको जग्गा इजरायलमा एउटा अगम वक्ताले भनेको कुरा जब उसले माने, आज्ञा पालनमा नम्रता आए, नम्रताले छुटकारा ल्याए। आमेन। ऊ रथबाट नओर्लेको भए, ऊ रथबाट नझरेको भए ऊ निको हुन सक्दैन थियो। जब ऊ रथबाट ओर्ले अनि यर्दन नदीमा गए, यर्दन नदीमा उसले 7 पल्ट भनेको छ, 6 पल्टसम्म डुबुल्की मार्दा पनि केही पनि भएन। तर कतिपल्ट भनेको छ? 7 पल्ट। 7 पल्ट डुबुल्की मार्दा त फुत्त बाहिर निस्किँदा त नानीको जस्तै छाला भए, नानीको जस्तै भए, ऊ त जिउको दिउ भए अनि शुद्ध भए। 15मा तब तिनी आफ्ना लावा लस्कर समेत परमेश्वरका जन कहाँ फर्केर आए र तिनको सामने उभिएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक पृथ्वीको अरू कुनै ठाउँमा ईश्वर रहेनछन्। कृपा गरी आफ्नो दासको हातबाट केही उपहार लिनुहोस्। अरे फेरि अघि चाहिँ भन्दै थियो दमिशकमै छ त, इजरायलमा भन्दा दामी कुरा यहाँ छ, त्यहीँनिर स्नान गर्छु भन्दै थियो। तर जब उसले नम्र भएर यर्दन नदीमा गएर डुबुल्की मारे, ऊ चङ्गाई भए, उसले चङ्गाई पाए, छुटकारा पाए। तर म भन्छु प्रिय, आज यहाँनिर छुटकारा पाएको मानिस अनि त्यहाँबाट त लावा लस्करको साथमा फर्केर आए। मलाई लाग्छ त्यहाँनिर रिजोय, आनन्दी, खुसी, रमाहटको साथमा उनीहरू फर्केर आए। मलाई लाग्छ त्यसकारण उसले मैले केही उपहारहरू ल्याएको छु, यो उपहारहरू तपाईँले ग्रहण गरिदिनुहोस् भन्दैछ। तर मैले यहाँनिर देख्दाखेरि यस्तो लाग्छ, अनि यहाँनिर यसरी भनेको रहेछ, छुटकारा पाएको मानिसमा, चङ्गाई पाएका मानिसले परमेश्वरलाई आराधना दिन जान्दछ। आमेन। परमेश्वरलाई प्रसन्न तुलाउन जान्दो रहेछ, खुसी तुलाउन जान्दो रहेछ। यसकारण यहाँनिर यसरी भन्नुहुन्छ, तब केही उपहार लिनुहोस् भन्दा त नि 16मा आएर भन्दो रहेछ, अगमवक्ताले भने, जीवित परमप्रभु जसको सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, कि म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई तिनले कर लगाए, तर उनले इन्कार गरे। तर एलिसाले यो कुरालाई ग्रहण गर्न मानेन। तब अलि पछि भनौँला, अनि यहाँनिर किन चाहिँ ग्रहण गर्न मानेन, किन चाहिँ लिन मानेन? तर जबरजस्ती गर्दा पनि उसले नमान्दाखेरि नामनले एउटा प्रस्ताव राखे। फेरि चंगाई भएको छ उसले, इजरायलमा बाहेक परमेश्वर त अरू कहीँ पनि रहेन रहेछ। तर उसले के भन्दैछ अब सुन्नुहोस् त। तब नामनले भने, यदि तपाईँ लिनुहुन्न भने हे महाशय, मलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनभने अब कहिले म होम बलि र बलिदान परमप्रभुलाई बाहेक अरू कुनै देउतालाई चढाउने छैन। हेर्नुहोस् है, अब यहाँनिर चंगाई पाएको मान्छेले भन्दैछ, अरू कुनै कुरालाई म होम बलि देउता, होम बलि बलिदान म कुनै कुरालाई म गर्दिन, अब म परमप्रभु बाहेक अब कसैलाई गर्ने वाला छैन। हालेलुया। चंगाई पाएका मानिस, इनर हिलिङ भएको मानिस, आत्मामा चंगाई भएको मानिसले आज यसरी परमप्रभु परमेश्वरको उपस्थितिलाई जहिले पनि खोजेर हिँड्छ। आमेन। अनि 2 खच्चड माटो चाहिँ उसले किन लानु चाहेको भन्दाखेरि चाहिँ उसले भन्छ, उसले सोच्दैछ कि अब म यहाँबाट त फर्किनु पर्छ, फर्किँदाखेरि चाहिँ म फर्किनु पर्छ, तर यहाँनिरबाट चाहिँ इजरायलमा त मान्छे मात्रै पवित्र होइन रहेछ, तर माटो पनि पवित्र छ। हालेलुया। त्यहाँको माटो पनि पवित्र रहेछ, तर म बसेको जग्गामा त माटो पनि अपवित्र, मान्छे पनि अपवित्र भन्न चाहेको होला। तर उसले अनि त्यहाँबाट उसले प्रचार, त्यहाँबाट चंगाई भएको कुराहरू 2 खच्चड माटो लान्छ अनि परमेश्वरलाई एउटा वेदी बनाएर परमेश्वरलाई आराधना टक्राउने उसले गर्छ। तर प्रिय हो, अब तपाईँहरू 21 दिनभित्रमा तपाईँले मण्डली, तपाईँहरूले यहाँबाट माटो लानु पर्दैन, तर यहाँबाट चाहिँ पवित्र आत्माको सामर्थ्य र पवित्र आत्माको शक्ति चाहिँ लिएर जानुहोस्। हालेलुया, हालेलुया। अब त्यसकारण अब हामीले कुनै एउटा वेदी बनाउनु पर्दैन, तर उहाँलाई हामीले आत्मा अनि सत्यतामा चाहिँ अब हामीले उहाँलाई पुज्न पर्छ। आमेन। सत्य को हुनुहुन्छ? सत्य येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। आज तपाईँको जीवनमा कस्तो प्रकारको रोग होला, कस्तो प्रकारको बिमारहरू होला, आज यदि यो बिमारहरूबाट तपाईँ उन्मुक्त हुन चाहनुहुन्छ, छुटकारा पाउन चाहनुहुन्छ, चंगाई पाउन चाहनुहुन्छ, अनि एकजना आमा यस्तो एउटा मान्छे खोलामा स्विमिङ गर्दै रहेछ, अनि स्विमिङ गरिरहेको बेलामा अनि पर एउटा लेडीलाई, एउटा स्त्रीलाई देख्छ, अनि ऊ पनि त्यो लेडी पनि त्यहाँ स्विमिङ गरेर बसिरहेको, अनि बसिरहेको देख्छ, अनि पौडेर पौडेर भित्र भित्र भित्रबाट पौडेर त्यो मान्छे, त्यो मरद मान्छे चाहिँ छेउमा, त्यो छेउमा पुग्छ, त्यो स्त्रीको छेउमा पुग्छ। यसो हेर्दा त बुढी बोजू हुन्छ, बुढी बोजू हुन्छ। अब अन्त त्यति बेला त्यो बोजूको चाहिँ कोर लागेको हुन्छ। त्यो कोर लागेको बेलामा चाहिँ खोलामा बसिरहेको हुँदो रहेछ। अनि अबै यस्तो बुढी रहेछ, कोरै कोर रहेछ भनेर त्यो मान्छे त्यहाँबाट भाग्छ। भाग्नु बेलामा त्यो बोजूले भनिदिन्छ उसलाई, सुन यहाँ, मलाई कोर देखिस्, मेरो त शरीरमा कोर छ, तर तेरो त हृदयमै कोर रहेछ भनेर क्या, तेरो विचारमा कोर रहेछ, तेरो सोचमा कोर रहेछ। तर आज प्रिय हो, हाम्रो जीवनमा कुन कुन पाटहरूमा, कुन कुन जग्गाहरूमा कोर छ जसले चाहिँ हाम्रो आत्मिक जीवनलाई बिगार्दैछ, जसले चाहिँ हाम्रो आत्मिक जीवनलाई फस्टिन दिएको छैन, बढ्न दिएको छैन। आज यदि चंगाई छुटकारा पाउन हो भने तपाई आज साँच्चै नै परमेश्वरलाई साँचो महिमा दिनको लागि आउनु भएको छ भने पक्का अब हामी यो रथबाट ओर्लिनै पर्छ, घमण्डको रथबाट झर्नै पर्छ, ईर्ष्याको रथबाट हामी झर्नै पर्छ, म भन्ने रथबाट अब हामी ओर्लिनै पर्छ। यो रथबाट जब हामी ओर्लिन्छौँ, नम्र हुन्छौँ, अनि तपाईँलाई त्यति बेला चाहिँ प्रभुको आत्माले तपाईँको जीवनमा त्यो काम गर्नुहुन्छ। हालेलुया। हामी कुनै कुरामा निराश हुनु हुँदैन, निराश हुनु हुँदैन। अनि एकजना बहिनीले मलाई अस्ति डुवर्समा यसरी भन्दै थियो, अङ्कल मेरो लागि प्लिज प्रार्थना गरिदिनुहोस् कि मेरो लागि क्षमा छ होला। मलाई पर्सनल आएर उहाँले भेट्नुभयो, मेरो लागि के क्षमा छ होला अङ्कल? के भयो नानी तिमीलाई? मैले ठुलो गल्ती गरेको छु, ठुलो पाप गरेको छु, म तपाईँलाई भन्न पनि सक्दिनँ अङ्कल। ठिक छ मलाई नभन, तर म प्रार्थना गरिदिन्छु। अनि जब उसको लागि प्रार्थना गर्दै गर्दाखेरि मैले जतिवटा कुरा उहाँलाई भनिदिएँ, बताइदिएँ, अनि साँच्ची नै त्यही कुराले उसलाई सताइरहेको रहेछ। तर त्यो दिनदेखि त्यो बहिनीले छुटकारा पाए। आमेन, चङ्गाई पाए। प्रभुले कसैलाई पनि पक्षपात गर्नुहुन्न। जो चाहिँ हृदय चूर्ण हृदय लिएर उहाँको चरणमा आउँछ अनि नम्रताको साथमा प्रार्थना गर्छ भने जस्तै गल्ती त्यसले किन नगरोस्, तर त्यो गल्तीलाई परमप्रभु परमेश्वरले क्षमा गर्नुहुनेछ। आमेन। जानी अनजानमा गरेको गल्तीलाई पनि पश्चाताप गरेर फर्की आउँछ भने त्यसलाई प्रभुले मौका दिनुहुन्छ। पास्टको कुरा, बितेको कुराले तपाईँलाई यहाँ कतिजनालाई हर्ट भइरहेको होला, चोट पुगिरहेको होला, मेरो लागि क्षमा छैन भनिरहेको होला। तर आज यस्तो कुराहरूबाट, यो रथबाट तपाईँ ओर्लिनुहोस्, ओर्लिनुहोस्। पवित्र आत्माको नदीमा तपाईँ चुर्लुमा डुब्नुहोस्, अनि प्रभुले तपाईँलाई निको पार्नुहुँदैछ, चङ्गाई गर्नुहुँदैछ। This is the right time. यो चाहिँ एकदमै ठिक समय हो। तपाईँको जीवनमा प्रभुले अब काम गर्नुहुँदैछ। म एक्लो, म टुरा, म अभागी नभन्नुहोस्। तपाईँहरू चाहिँ विशेष व्यक्ति हुनुहुन्छ परमेश्वरको लागि। म भन्छु आज तपाईँहरू यहाँबाट जाँदा चङ्गाई लिएर जानुहुँदैछ। तपाईँको सुनाइमा चङ्गाई आउनेछ, अब तपाईँको बोलीमा चङ्गाई आउनेछ, तपाईँको सोचमा चङ्गाई आउनेछ। एउटै कुराले तपाईँलाई बार बार हिर्काइरहेको छ। यहाँ कतिजनालाई, कतिजना प्रार्थना त गरिरहेको छ, के मलाई यो कुराबाट मलाई क्षमा भएको छ होला? सायद तपाईँलाई प्रश्न उठिरहेको होला। म भन्छु नासरतको येशूको नाममा तपाईँले क्षमा पाइसकेको छ। हालेलुया, हालेलुया। किनभने प्रभुले तपाईँलाई यहाँ ल्याउनु नै उहाँको इच्छामा ल्याउनु भएको छ। हालेलुया। उहाँको योजनामा प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको छ। आज्ञा पालनले नम्रता ल्याउँछ, नम्रताले छुटकारा ल्याउँछ। यो तीनवटा कुरा तपाईँले कहिले पनि नभुल्नुहोला। अहन्ता र घमण्डको रथहरूबाट हामी ओर्लिनै पर्छ प्रिय, झर्नै पर्छ। र प्रभुलाई धन्यवाद होस्, धन्यवाद होस्। म धेरै कुरा अगाडि बढाउन चाहदिनँ, तर अन्तमा म यही कुरा भन्छु तपाईँहरूलाई। अन्तमा म यही कुरा भन्छु, नामान यति डरलाग्दो रिसाएको थियो, तर यो रिसाएको मान्छेलाई पनि जब रथबाट ऊ ओर्ले, यर्दन नदीमा गए, ऊ शुद्ध हुन सके। उसले भन्दैछ इजरायलमा बाहेक अरू ईश्वर चाहिँ कहीँ पनि छैन रहेछ। आमेन, हालेलुया, हालेलुया। अब त्यो इजरायल रूपी मेरो हृदयमा अब येशू ख्रीष्ट आउनुभएको छ। आमेन, हालेलुया। मेरो यरूशलेम रूपी मेरो हृदय कस्तो छ अब? हालेलुया। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ, प्रार्थना गरौँ। Hallelujah, thank you Jesus, hallelujah.
रिखानामा सिकितिरिया कोरोला खाथानामा। प्रभु धन्यवाद तपाईलाई, धन्यवाद छ, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। Hallelujah, glory, glory to God, praise God, hallelujah. Thank you Jesus, thank you Jesus. आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। अब हामी साँच्चै नै प्रभु, म पनि यो रथमा म चढिरहेको थिएँ, म यो रथदेखि ओर्लेको थिइनँ। हुन्छ। रिखो राखामा सिकितिरिया खारा लाखोथोनामा बाउ बराजु जिजुहरूबाट बगेर आएको श्रापित कुराहरू, यो श्रापित कुराहरूलाई म नासरतको यीशु ख्रीष्टको नाउँमा यसलाई म लखार्दछु, विरोध गर्दैछु, विरोध गर्दैछु, विरोध गर्दैछु।
पापहरूलाई येशूको नाममा
तँलाई म नासरतको यीशुको नाममा यो छोरीलाई छोडेर जा,
येशूको नाममा निस्किजा त दुष्ट आत्मा छलीका
किनभने अब यो छोरी चाहिँ नासरतको यीशु ख्रीष्टको रगतले किनेको छोरी हो।
विरोध गर्छु हे परमेश्वर छुन परमेश्वर
प्रभु, अब तपाईँ प्रभुमा भरोसा गर्ने अनि विश्वास गर्ने, दह्रो विश्वास गर्ने तपाईँले यो छोरीलाई बनाउनुहोस्।
यो छोरीको जीवन त ओ पवित्र
आत्मामा, प्राणमा, शरीरमा चंगाई म माग्दछु।
ओ प्रभु
प्रभु येशू रखा मासिकितिरी याखोरो लखातानामा। प्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा कुनै कुरा पनि असम्भव छैन, तर तपाईँ प्रभु येशूको नाउँमा चंगाई छ। तपाईँ प्रभु येशूको नाउँमा विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ।
तपाईँ चङ्गाइ गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ।
दियाबल शैतान, दुष्ट आत्मा, यतिका दिनसम्म यो छोरीलाई सधैँ सताउँदै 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 बसिस्, तर म तँलाई आज आज्ञा गर्छु, नासरतको येशूको नाउँमा यति नै बेला छोडेर जाने तँलाई म आज्ञा दिन्छु।
धन्यवाद प्रभु। बन्दा गर्ने छोडिदिनु।
प्रभु यो छोरीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्।
धन्यवाद
धन्यवाद, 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 धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। बहिनी विश्वास गर्नु ल, सुन्यो? प्रभुलाई चाहिँ विश्वास गर्नुपर्छ अनि प्रभुले तिमीलाई नयाँ जीवन दिन्छ, नयाँ जीवन दिन्छ। प्रभुमा भरोसा गर्नु, विश्वास गर्नु ल, हुन्छ। नाम के हो? सम्झना।
राई हो।
ठिक छ। तपाईँ प्रभु येशूको नाउँमा चंगाई छ, तपाईँ प्रभु येशूको नाउँमा छुटकारा छ। यो रोग कष्ट बिमारलाई म तपाईँ प्रभु येशूको नाममा धम्काउँछु र यसलाई म विरोध गर्छु। लामो सास, लामो सास बाहिर फाल्नुहोस्। फेरि येशूको नाममा, फेरि हेर्नुहोस् त अहिले यसो गर्नुहोस्, छ अहिले हो अलिकति छ। प्रभु धन्यवाद छ। अनि त्यो थोरै कुरा पनि त्यहाँनिर रहन हुँदैन, थोरै कुरा पनि त्यहाँ रहनु हुँदैन। तर तपाईँ प्रभु येशू ख्रीष्टको नाममा चाहिँ चंगाई खोल्दछ, किनभने तपाईँको नाममा चंगाई छ, तपाईँ येशू ख्रीष्टको नाममा चंगाई छ। लामो सास, फेरि अलिक छान्नुहोस्। छ अहिले? छैन? Praise the Lord. अहिले हामी अब यो क्लासमा कन्टिन्यू जान्छौँ र आज तपाईँहरूलाई लन्च ब्रेक पनि छोटो दिने सल्लाह हुँदैछ। अनि लन्च ब्रेकमा कतिलाई अब खाएपछि निन्द्रा लाग्छ, यसो आराम पनि गर्नुहुन्थ्यो होला होइन, तर म अलिकति चाँडो जाने भएको कारणले गर्दाखेरि लन्च ब्रेक तपाईँहरूलाई अलिकति छोटो हुन्छ। दुःख पनि छैन होला, 10 मिनटमा चाहिँ तपाईँहरू खाएर यहाँभित्र पस्नुहुने हुन्छ। आर्मीहरूले पनि त्यस्तो गर्दैन होला, तर हामी चाहिँ उहाँको सिपाहीहरू हौँ। आमेन। र प्रभुलाई धन्यवाद होस्। र हिजो मैले तपाईँहरूलाई कहाँसम्म पुरा थियो तपाईँलाई याद छ? ओके, रोमी, हालेलुया। र अब हामीलाई अलिकति अगाडि बढाउँ। यहाँनिर यसरी लेखेको छ रोमी 8:19-21 सम्म, किनभने सृष्टिको उत्कट आशाले सृष्टि भएका थोकहरू परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। सृष्टिले पनि एक दिन म दार्जिलिङमा एकजना पास्टरको घरमा म राति पुगे र हामी त्यो घरमा प्रार्थना गर्यौं। अनि सुन्नुहोस् न, त्यहाँ पास्टरको सर्दीको बिमार, खोकी कहिले पनि जाति नभएको अरे, कति वर्ष भइसक्यो, चिसो त खेलाउनै हुँदैन, चिसो पिउनै हुँदैन, अब के गर्ने? अनि मैले भने, प्रार्थना गर्दै थियौँ, तपाईँको पानी आउने मुहान कहाँ छ भने मैले। अनि त्यो मुहानमा के छ भने मैले, मुहानमा त पूजाआजा हुन्छ, अनि त्यो मुहानको पानी म खान्छु। उसो भए हामी प्रार्थना गरौँ, पानी त पिउनै पर्छ, तर त्यो श्रापलाई चाहिँ हामी काटौँ। अनि गयौँ हामी राति झन्डै 12, 11:45तिर, 11:45 अनि 11:30तिर चाहिँ हामी गयौँ। पानीको मुहान माथि रहेछ, अनि त्यो पानीको मुहानमा गएर प्रार्थना गऱ्यौँ, किनभने पानी चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरको सृष्टि हो। अनि पानीलाई आज्ञा गऱ्यौँ, पानी चाहिँ हामी पिउनै पर्छ, तर त्यहाँबाट आएको कर्स, त्यहाँबाट आएको श्रापलाई चाहिँ हामी पिउँदैनौँ। अनि एकदमै बसेर हामी प्रार्थना गरिरहेको थियौँ। प्रार्थना गरेर आएर पास्टरको घरमा आयौँ, त्यही माथिबाट आएको पानी एक जग पानी थापे अनि प्रार्थना गरे। इजिकेल 36:25 क्लेम गरे, तिमीहरूलाई अशुद्ध बनाउने कुराहरूदेखि मेरो शुद्ध पानी छर्केर म तिमीलाई शुद्ध तुल्याउनेछु भनेर जब यो वचन घोषणा गरिकन प्रार्थना गरिकन एक जग पानीमा प्रार्थना गरेर चाहिँ पास्टरलाई पिउन दिएँ मैले। अब पिउनुहोस्, चिसो पटक्क पिउनु हुँदैन, अब पिउनुहोस् भन्यो मैले। जस्तो एक जग पानी डल्लै पियो, त्यो दिनदेखि पास्टर चङ्गाइ भयो। हालेलुया। छैन श्राप। अनि उहाँ अहिले धेरैवटा जग्गा गएर प्रचार गर्नुहुन्छ अनि प्रभुलाई धन्यवाद होस्। सृष्टिले पनि तपाईँले मैले भनेको कुरा मान्न पर्छ। हालेलुया। सृष्टिको अधीनतामा हामी होइन, तर सृष्टिलाई चाहिँ हामीले अधीनमा राख्नुपर्छ। हालेलुया, हालेलुया। सृष्टिकर्तालाई त्यही कारण मानिसहरूले भुलेर सृष्टिलाई चाहिँ पुजिरहेको छ। सुन्नुहोस् है, सृष्टिकर्तालाई भुलेर मानवले मानवलाई पुज्न थाले। यो गीत छ एउटा। सृष्टिकर्तालाई आज भुलेर मानिसले सृष्टिलाई पुज्न थाले, सृष्टिलाई पुजिरहेको छ। तर आज मैले हिजोदेखि नै सृष्टि चाहिँ भूमि पनि हो, सृष्टि रुखपात पनि हो, सृष्टि तारा पनि हो, जुन पनि हो, तारा अनि घाम पनि हो, अनि सृष्टि भूमि पनि हो। अनि हिजो यहाँनिर प्रोफेटिक एउटा पिक्चर यहाँ आइरहेको थियो, नक्साहरू आइरहेको थियो।
अनि उनीहरूको लागि प्रार्थना भयो। म विश्वास गर्छु तपाई यहाँबाट जाँदा नमिलेको कुराहरू अब मिलेको देख्नेछ। हालेलुया। यही स्कुल हो फर्स्ट ब्याचमा जब म आएको थिएँ, अनि फर्स्ट ब्याचमा एकजना भाइ आउनुभएको रहेछ। अनि त्यो भाइ यति साह्रो प्रब्लममा रहेछ, समस्यामा रहेछ। अनि त्यो भाइको लागि मैले प्रार्थना गर्दै, यति साह्रो यति साह्रो भएको रहेछ, उसको घर रहेछ, त्यो घरको छेउमा त त्यो जग्गाहरूमा यति साह्रो उसको लागि तान्त्रिक कुराहरूले उनीहरूलाई दुःख दिइरहेको। अनि मैले यो भूमि सम्बन्धमा बोल्दै गर्दाखेरि त्यो भाइको लागि पिक्चर आयो। अनि त्यो भाइले भन्न थाल्यो, म आज यहाँनिर उपासमा छु पास्टर, म एउटा यो दुई तिनवटा कुरा छ, यो कुराबाट चाहिँ म छुटकारा हुनुपर्छ। अनि प्रभुलाई धन्यवाद होस्, त्यो भाइ कोरियाबाट आएको, कोरियामा काम गर्दो रहेछ, तर पोखराको हो, तर यहाँ आए, प्रार्थना गरे, त्यो भाइ एकदमै छुटकारा भए, चङ्गाई भए। तर अहिले प्रभुको सेवा उसले गरिरहेको छ, प्रभुको सेवा उसले गरिरहेको छ। तर उहाँको जग्गा जमिनले पनि छुटकारा पाएको छ। आमेन, आमेन, आमेन। जग्गा जमिनले पनि छुटकारा पाए। एक दिन हाम्रो घरमा 1 किलो 1.5 किलो एउटै इस्कुस, 1.5 किलोको इस्कुस फलेको, 1 किलोको इस्कुस हेर्नुको लागि गाउँको मान्छेहरू सबै आए। पास्टर अनिलको घरमा इस्कुस फलेको छ अरे, हेर्नु कत्रो कत्रो इस्कुस फलेको छ, धेरै आयो। अनि हामी इस्कुसको मुन्टा पनि खान्छौँ, अनि इस्कुस पनि खान्छौँ, दाना पनि खान्छौँ, तर इस्कुसको जरा पनि खान्छौँ। तर पहिला पहिला त लसुन रोप्दा पनि नआउने, इस्कुस रोप्दा पनि मरिहाल्ने, अनि के हो यो यस्तो? अनि जमिनमा बसेर मैले प्रार्थना गरेँ, त्यो दिनदेखि म बसेको जग्गाले छुटकारा पाएँ। जमिनले छुटकारा पाएपछि त उब्जनी पनि राम्रो आउँदो रहेछ फेरि। हालेलुया, हालेलुया। उब्जनी पनि राम्रो आयो। अनि प्रभुलाई धन्यवाद होस्। अनि त्यसरी नै जमिनले त छुटकारा पाउँदा जमिनले राम्रो कुराहरू दिँदो रहेछ भनेदेखि मान्छेले पनि छुटकारा पाइसकेपछि मानिसबाट पनि भित्रबाट राम्रै कुरा निस्किनुपर्छ। आमेन। त यहाँनिर भूमिलाई बन्धनहरूबाट मुक्त गर्न सकिन्छ। यहाँनिर कोही एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, यो चाहिँ तपाईँहरूको भूमिलाई सुसमाचार सुनाउनु अथवा वचन तपाईँको भूमिमा लगाउनु हो। अनि वचन चाहिँ भूमिमा कसरी लाउने? अनि यो अलिक सानो गर न, यो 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 अनि अलि डल्लै गयो। अनि मैले भन्छ, अनि मैले भन्दै थिएँ भूमिमा कसरी परमेश्वरको वचन लाउने त भन्दाखेरि चाहिँ परमेश्वरको वचन भूमिमा लाउनै पर्छ। परमेश्वरको वचन चाहिँ यति बेला लगाउँछ। अनि तपाईँ भन्नुहोस् कि यहाँनिर जेक हेफ्रोडले यसरी भन्नुहुन्छ, अनि एकजना परमेश्वरको महान एउटा प्रभुको दासले यसरी भन्नुहुन्छ, अनि तपाईँको घरभित्र हिँड्दै परमेश्वरको वचन मुख खोलेर पढ्ने बारे कुरा गर्नुहोस्। अनि जब परमेश्वरको वचन तपाईँले बाइबल खोल्नुहोस् अनि रुम रुममा कुद्नुहोस्, हिँड्नुहोस्, अनि वचन उच्च स्वरमा तपाईँले पढ्नुहोस्। अनि त्यो वचन त्यो भित्ता भित्तामा टाँसिन्छ, भित्ता भित्तामा इमारतहरूमा पनि वचन आउँछ, सोर्स गर्छ, अनि तपाईँको घरको वातावरण नै चेन्ज हुन्छ। आमेन। अनि यसैले गर्दाखेरि चाहिँ मेरो चर्चमा जब हामीले चर्च बनायौँ, चर्च बनाउँदै गर्दाखेरि चाहिँ डाँडामा छ हाम्रो चर्च।
अनि त्यो चर्च तलदेखि नै उठाएको, अब पहाडको घरहरू कस्तो हुन्छ, अनि चट्टानमाथि हामीले घर बनायौँ, चट्टानमाथि यो चर्च बनिएको छ। अनि हाम्रो हातमा रुपियाँ थिएन, तर थोरै रुपियाँबाट हामीले सुरु गर्यौं। अनि एस्टिमेट आएको छ झन्डै 1.5 करोडको, तर हातमा 50,000 छ। तर 50,000लाई बनाउने मल्टिप्लाई गर्ने चाहिँ प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो भरोसा आशा प्रभुमा छ। त्यसकारण जब यो कुरा हुँदै थियो, फाउन्डेसन भयो। फाउन्डेसन हुँदा प्रभुले मलाई एउटा आदेश दिनुभयो, परमेश्वरको वचन त यो भूमिमा लगा। अनि मैले इजरायलको माटो, सुन्नुहोस् है, अब इजरायलको ढुङ्गा, यर्दनको पानी, नुन, इजरायलको नुन, अनि मैले दाखरस, प्रभु भोजको रोटी अनि परमेश्वरको वचनहरू चाहिँ एउटा बोतलमा हालेँ मैले, प्लास्टिकको बोतलमा। 16वटा पोस्ट छ, 16वटा पोस्टमा, पिल्लरमा, फाउन्डेसनमा मैले सबै जग्गामा यो कुरा गाडिदिएको छु। मलाई प्रभुले त्यसरी गाड भन्नुभयो। अनि जहाँ प्रभुको वचन छ त्यहाँ चाहिँ सुरक्षा छ। आमेन। अनि इजरायलको माटो लगाउँदा अचम्म भयो। अनि प्रभुलाई धन्यवाद होस्, हाम्रो चर्चहरू चाहिँ इजरायलसँग चाहिँ कनेक्सन छ। हालेलुया। इजरायलको ब्लेसिङ, इजरायलको आशिषहरू हाम्रो चर्चमा आउँदैछ। आमेन। मैले भन्न चाहेको कुरा, तपाईहरुको भूमिमा पनि, तपाईहरुको जग्गामा तपाईहरु घुम्नुहोस्, भूमिमा जानुहोस् अनि परमेश्वरको वचन तपाईले लगाउनुहोस् अनि घोषणा गर्नुहोस्, अनि त्यो जग्गामा चंगाई आउनेछ। हालेलुया। अनि यसैले यहाँनिर यसरी भन्छ, हिब्रू 4:12 ले भन्छ कि वचन दुई धारे तरवार हो र यसले शत्रुलाई हाम्रो घरबाट लखेट्छ। हेर्नुहोस् त, वचन चाहिँ दुई धारे तरवार हो। अनि वचन जब हामीले लगाउँछौँ अनि हाम्रो शत्रु दियाबल शैतान चाहिँ हाम्रो घर, रुम, हाम्रो जग्गा जमिनबाट त्यसलाई हामीले लखाट्न सक्छौँ, त्यसलाई हामीले विरोध गर्न सक्छौँ, खेद्न सक्छौँ। आमेन। त यहाँनिर मलाई लाग्छ 4:12, हिब्रू 4:12, मलाई लाग्छ यो विशेष गरेर नानीहरू भएको घरमा ज्यादा जरुरी छ। हेर्नुहोस् है, नानीहरू भएको घरमा चाहिँ ज्यादा परमेश्वरको वचन लगाइरहनु चाहिँ जरुरत छ। तपाईहरुको मोबाइलमा वचन लोड गर्नुहोस्, ल्यापटपमा वचनलाई लोड गर्नुहोस्, अनि परमेश्वरको वचन 24 आवर्स नै 24 घण्टा तपाईको रुममा खुल्ला राखिदिनुहोस्। त्यहाँनिर अरू कुरा केही पनि हुँदैन, परमेश्वरको वचन हुन्छ त्यहाँ। आमेन। तपाईको घरमा अशान्ति केही कुराहरू के के हुँदैछ आउँदैछ भने तपाईले याद गर्नुहोस्, मोबाइल खोल्नुहोस् अनि मोबाइलमा वचन, परमेश्वरको वचनहरू डाउनलोड गर्नुहोस् अनि त्यो वचन तपाईले ओपन गरिदिनुहोस्, खुल्लै राखिदिनुहोस्, राति सुत्दा पनि खोल्दै राखिदिनुहोस्। परमेश्वरको वचनले तपाईको घर परिवारमा सुरक्षा दिन्छ। आमेन। नानीहरूलाई हुन्छ नि, नानीहरूलाई ऐठान पार्ने हुन्छ नि, हुँदैन? नानीहरू राति चिच्याउने, कालिने हुन्छ नि। त्यहाँदेखि त्यो परमेश्वरको वचन चाहिँ नानीहरू भएको घरमा ज्यादा आज हामीले परमेश्वरको वचन खोल्दै राखिदिनुपर्छ, किनभने परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो अनि वचनले नै शत्रुहरूलाई लखाट्न सकिन्छ। परमेश्वरको वचन चाहिँ महान छ। परमेश्वरको वचन अघि बिहानखेरि हो कि कति बजी, म 2 बजीतिर उठेँ, प्रार्थना गरेँ। म 2 बजीतिर उठेर म जब प्रार्थना गरिरहेको थिएँ अनि यस्तो शङ्ख फुक्दै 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 आयो यता, त्यो सायद जोगीहरू होला, उनीहरू फुक्दै आउँदै थियो। फुक्दै आउँदाखेरि मैले सम्झेँ, यिनीहरूले पनि समयमा यो कुरा जानेको भए आज यसरी यो कुराहरू गर्न पर्ने थिएन। किनभने मेरो बाजे पनि झाँक्री थियो, तर मेरो बाजेले समयमा यो कुरा जानेको कारणले गर्दा आज हामीले परमेश्वरको वचनलाई बोकेर हिँड्न सक्ने भयो। आमेन। किन सत्य हामीले बुझ्यौँ। आज मेरो मवालीबाट हेऱ्यौँ भने, मेरो आमाको पक्षबाट हेऱ्यौँ भने म 12 नम्बर पास्टर हो। 12 जनामा म 12 नम्बर पास्टर हो। मेरो छोरा 13मा हो, मेरो मामाको छोरा 14मा। यसरी हामी जेनेरेसन टु जेनेरेसन जेनेरेसन हामी यस्तो पास्टर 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 आएको छौँ। तर मेरो बाउको सन्तानहरूबाट चाहिँ म फर्स्ट हो। र प्रभुलाई धन्यवाद होस्। प्रभुले आज तपाईँ अनि मलाई त्यसै बोलाउनु भएन, त्यसै नियुक्त गर्नुभएको छैन प्रिय। तर परमेश्वरको योजना छ। हामीलाई कुनै कुरा बोकेर हिँड्ने होइन, तर परमेश्वरको वचन चाहिँ हामीले बोकेर हिँड्न सक्नुपर्छ। आमेन, हालेलुया। के तपाईँहरूको मोबाइलमा परमेश्वरको वचन तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ? आजदेखि तपाईँले यो कुरालाई याद गर्नुहोस्। परमेश्वरको वचनहरू पुरा डाउनलोड गर्नुहोस्। परमेश्वरको दासहरू बोलेको वचनहरू, एकदमै अभिषेकतामा बोलेको वचनहरू तपाईँले डाउनलोड गर्नुहोस्। त्यो तपाईँले डाउनलोड गर्ने तपाईँको मोबाइल त्यो प्रकारको छैन भने तपाईँले वचन खोल्नुहोस्। भजन सङ्ग्रह, हितोपदेश अनि पुरा पुरा वचनहरू तपाईँले खोलेर चाहिँ उच्च स्वरमा तपाईँले रुम रुममा घुम्दै तपाईँले पढ्नुहोस्। यो चाहिँ मेरो थ्योरी हो। म आफै पनि यो कुराहरू गर्ने गर्छु। जब जब मलाई के के कुराहरूले मलाई अलिकति निराशजनकमा मलाई पुर्याउँछ, कतिवटा कुराहरू आउँछ, अब्स्टेकलहरू आउँछ, अप्ठ्यारो कुराहरू, अनि त्यति बेला म परमेश्वरको वचन खोल्छु, किनभने परमेश्वरको वचनले मलाई शक्ति दिन्छ। आमेन, हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि हामी कहिले पनि हामीले यो कुरा सोच्नुहुन्न। तर मलाई लाग्छ यहाँनिर चाहिँ धेरै यहाँनिर नानीहरू जसलाई ऐठान पार्छ नि है, ऐठान पार्छ, त्यति बेला पनि डरलाग्दो सपना अथवा हेर्नुहोस् है, डरलाग्दो डरलाग्दो सपनाहरू आउँछ कि आउँदैन है। अनि त्यति बेला नि एकदमै सपनाहरू पनि यस्तो यस्तो सपनाहरू आउँदो रहेछ। अनि कतिजनाले मलाई सेयरिङ पनि गर्छ, पास्टर बाबु मैले यस्तो सपना देखेँ, मलाई यति डर लाग्छ यो सपनाहरूबाट। अनि सपनाहरूबाट पनि, किनभने बाइबलमा लेखेको छ, जसले उहाँलाई भक्ति गर्छ, विश्वास गर्छ, तिनीहरूलाई म सपना दर्शनहरू दिनेछु भनेको छ। तर तिनीहरूलाई म सपना दर्शन दिनेछु भन्दाखेरि चाहिँ शैतानलाई रिस उठ्यो नि त। शैतानले पनि हामीलाई नेगेटिभ नकारात्मक कुराहरू सपनामै आएर हामीलाई आक्रमण गर्न आउँछ। धेरैचोटि अप्ठ्यारो कुराहरू पनि आउँछ। अनि जो कुराहरू चाहिँ म तपाईँलाई यहाँबाट भन्न म सक्दिनँ, तर त्यति बेला पनि तपाईँहरूले सम्झिनुहोस् कि परमेश्वरको वचन चाहिँ तपाईँको रुममा, कोठामा लगाएको छ भने तपाईँले ब्याड ड्रिम होइन तर गुड ड्रिमहरू तपाईँले देख्नेछ। हालेलुया। नराम्रो सपनाहरू होइन तर असल सपनाहरू तपाईँलाई देख्नेछ। हालेलुया। अनि यहाँनिर अथवा छायाहरूद्वारा सताइन्छ। कोही बेला रुममा छायाहरू हिँड्छ कि हिँड्दैन? कोही राम्रै यसरी छाया हिँड्यो नि। परमेश्वरको वचन तिनीहरूको कोठामा सुन्ने गरी खोलिदिँदा तिनीहरू शान्तिसँग निदाउने छन् अरे। आमेन। निदाउने गर्छन् अरे। परमेश्वरको वचन। मेरो घरमा मेरो वाइफले म कहाँ कहाँ गएको हुन्छु, अनि त्यति बेला दिउँसो पनि एकदम परमेश्वरको वचन रुममा खोलिदिरहेको हुन्छ, बाहिर आँगनमा पनि राखिदिरहेको हुन्छ, परमेश्वरको वचन ओपन खुल्ला राखिदिरहेको हुन्छ। किनभने परमेश्वरको वचनमा चाहिँ शक्ति छ। आमेन। परमेश्वरको वचनमा सामर्थ्य छ। प्रिय, हामी वचनलाई ध्यान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ।
वचन पढ्नको लागि हामीले बाइबल पढ्नको लागि पढ्नु हुँदैन, अध्ययन गर्नको लागि, बुझ्नको लागि हामीले पढ्नुपर्छ। आमेन, हालेलुया। एउटै वचन पढ्नुहोस्, 1 देखि 4 सम्म पढ्नुहोस्, फेरि त्यो बुझ्नु भएन फेरि 1 देखि 4 सम्म कन्टिन्यू पढिरहनुहोस्। यसले मलाई के भन्दैछ, यो वचनले मलाई के कुरा सिकाउँदैछ, अनि प्रभुले तपाईँलाई प्रकाशहरू दिनुहुन्छ। त्यति बेला पढ्नको लागि तपाईँले पढ्यो भने त बुझ्दै, तर बुझ्नको लागि पढ्नुभयो भने चाहिँ बुझ्नु।